ल, आज सोपान फार्मास्युटिकल्सले जारी गर्न लागेको आइपिओको बारेमा विस्तृतमा कुरा गरौं। सम्भावित लगानीकर्ताको नजरबाट यसको हरेक पक्षलाई केलाउने प्रयास गरौं है त।
हाम्रो उद्देश्य एकदमै सरल छ। यो कम्पनीको विवरणपत्रमा भएका जटिल कुराहरूलाई सबैले बुझ्ने गरी सरल तथ्यहरूमा प्रस्तुत गर्ने। ल, अब सुरु गरिहालौं।
आजको हाम्रो विश्लेषण यिनै पाँचवटा मुख्य बुँदाहरूमा केन्द्रित हुनेछ, जसले लगानी सम्बन्धी निर्णय लिन एउटा स्पष्ट आधार दिनेछ।
सबैभन्दा पहिले यो आइपिओले बजारमा के अवसर लिएर आएको छ त? कम्पनीले लगानीकर्तालाई के प्रस्ताव गर्दैछ, हेरौँ है त।
सोपानले बजारबाट कुल 42 करोड 90 लाख रुपियाँ पुँजी उठाउन खोज्दैछ। यो रकम कम्पनीको विस्तार र भविष्यका योजनाहरूका लागि निकै महत्त्वपूर्ण हुनेछ।
अब यो शेयर बाँडफाँडको कुरा गरौँ। यो निकै रोचक छ। हेर्नुहोस् त, सबैभन्दा ठूलो हिस्सा मतलब 81% सिधै सर्वसाधारणका लागि हो। त्यसपछि 10% विदेशमा रोजगारीमा रहेका नेपालीहरूका लागि, 5% सामूहिक लगानी कोषका लागि र बाँकी 4% कम्पनीकै कर्मचारीहरूका लागि छुट्याइएको छ।
कुनै पनि कम्पनीमा लगानी गर्नुअघि त्यसको विगत कस्तो थियो भनेर हेर्नै पर्छ, हैन र? ल, अब सोपानको आर्थिक स्वास्थ्य कस्तो छ, अलि गहिरिएर खोतलौं।
यो टेबलले त गजबको कथा भन्छ। हेर्नुहोस् त, मात्र 3 वर्षमा कम्पनी कहाँबाट कहाँ पुग्यो। आर्थिक वर्ष 79-80मा प्रति सेयर नेटवर्थ र आम्दानी दुवै नकारात्मक थियो, तर अहिले आर्थिक वर्ष 81-82सम्म आइपुग्दा अवस्था पुरै फेरिएको छ। प्रति सेयर नेटवर्थ 92 रुपियाँभन्दा माथि र प्रति सेयर आम्दानी 18 रुपियाँभन्दा बढी छ। यो साँच्चै नै प्रभावशाली सुधार हो।
र त्यो सुधारको कथालाई यो ग्राफले अझै बलियो बनाउँछ। पछिल्लो आर्थिक वर्षमा मात्रै बिक्री राजस्वमा 256%को उछाल। यो सामान्य वृद्धि होइन, यो त एउटा ड्रामेटिक सर्ज नै हो, जसले कम्पनीको बढ्दो बजार र सम्भावनालाई देखाउँछ।
विगत त राम्रै देखियो, तर लगानीकर्ताले त भविष्य हेर्ने हो। अब सोपानले आफ्नो भविष्य कस्तो देखेको छ, उसकै प्रक्षेपणहरूमा एक नजर लगाउँ। अब केही प्राविधिक कुरा गरौँ। पहिलो हो लगानी फिर्ता अवधि वा पे ब्याक पिरियड। सीधा भाषामा भन्दा आफ्नो लगानीको पैसा उठाउन कति समय लाग्छ भन्ने हिसाब हो यो।
कम्पनीको अनुमान अनुसार यो समय 8.11 वर्ष लाग्नेछ। मतलब आज लगानी गर्दा त्यो पैसा फिर्ता आउन करिब 8 वर्ष लाग्न सक्छ। यो अवधिले लगानीमा रहेको धैर्यको परीक्षा लिन्छ।
अब अर्को छ खुद वर्तमान मूल्य वा नेट प्रेजेन्ट भ्याल्यु। यसले के गर्छ भने भविष्यमा कमाइने पैसाको आजको भाउ कति हो भनेर हिसाब निकाल्छ। समयसँगै पैसाको मूल्य घट्दै जाने हुनाले यो मापन निकै महत्त्वपूर्ण हुन्छ।
र सोपानको अनुमानित खुद वर्तमान मूल्य छ लगभग 15.97 अर्ब रुपियाँ। यो निकै ठूलो अङ्क हो, जसले कम्पनीले दीर्घकालमा सिर्जना गर्न सक्ने मूल्यको एउटा बलियो संकेत दिन्छ।
र अन्तिममा आइआरआर अर्थात् आन्तरिक प्रतिफल दर। यो भनेको लगानीमा वार्षिक कति प्रतिशत नाफा हुन सक्छ भन्ने अनुमान हो। अरू लगानीका अवसरहरूसँग दाँज्न यो एकदमै उपयोगी हुन्छ।
सोपानले 23.63%को आइआरआर प्रक्षेपण गरेको छ। यो प्रतिशतले लगानीमा निकै राम्रो वार्षिक प्रतिफलको सम्भावना देखाउँछ, जुन धेरै लगानीकर्ताका लागि आकर्षक हुन सक्छ।
आकर्षक नम्बरहरू त हेरियो, अब केही नियम कानूनका कुरा पनि गरौँ। लगानी गर्नुअघि कम्पनीको सुशासन र शेयरधनी सम्बन्धी नियमहरू जान्नै पर्छ।
यो एकदमै महत्त्वपूर्ण छ। कम्पनीका कर्मचारी र सामूहिक लगानी कोषले आफ्नो शेयर तुरुन्तै बेच्न पाउँदैनन्। कर्मचारीका लागि 3 वर्ष र कोषका लागि 6 महिनाको लक-इन अवधि छ। यसले के गर्छ भने बजारमा शेयर आउने बित्तिकै हुने बिक्रीको चापलाई कम गर्छ र मूल्यमा स्थिरता ल्याउन मद्दत गर्छ।
अनि हो, कम्पनीको व्यवस्थापनले सबै कानूनी प्रक्रिया पूरा गरेको र धितोपत्र बोर्डको नियम मान्ने प्रतिबद्धता जनाएको छ। यो त हुनै पर्यो र यसले लगानीकर्तालाई एक किसिमको आश्वासन दिन्छ।
ल, अहिलेसम्म त सबै राम्रो कुरा भयो, तर हरेक लगानीको अर्को पाटो पनि हुन्छ, त्यो हो जोखिम। अब वास्तविकताको धरातलमा आएर यसका जोखिमहरू हेरौं। कम्पनीको आधिकारिक क्रेडिट रेटिङ हो केयर एनपी बी इस्युअर। अब यो रेटिङको अर्थ के हो, त्यो बुझ्न जरुरी छ।
अब यो बीज रेटिङले के भन्छ त? रेटिङ एजेन्सीले नै स्पष्ट भनेको छ, वित्तीय दायित्व समयमा तिर्न नसक्ने उच्च जोखिम छ। यो कुरालाई हल्का रूपमा लिनु हुँदैन, यो एउटा चेतावनी हो।
र यो अस्वीकरण त लगानीको संसारको एउटा सुनौलो नियम नै हो।
नियामक निकायले आइपिओलाई स्वीकृति दिनुको मतलब यो लगानी सुरक्षित छ भन्ने ग्यारेन्टी बिल्कुल होइन। अन्तिम जोखिम र जिम्मेवारी लगानीकर्ताकै हुन्छ। त्यसो भए अब प्रश्न के उठ्छ भने एकातिर भविष्यको निकै राम्रो सम्भावना देखाइएको छ, अर्कोतिर उच्च जोखिमको ट्याग लागेको छ। सुपानको यो यात्रामा सम्भावनाले जोखिमलाई जित्ला त? निर्णय लिनु अघि यी सबै पक्षलाई विचार गर्नै पर्छ।